सरकारले गोरखकाली टायर सहित 7 बन्द उद्योग पुनः सञ्चालन गर्ने। सरकारले लामो समयदेखि बन्द रहेको उद्योगहरू पुनः सञ्चालन गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सरकारले गोरखकाली रबर उद्योग सहित कुल 7वटा बन्द उद्योगहरू पुनः सञ्चालन गर्ने योजना अघि सारेको हो। बालेन सरकारले दियो कर्मचारीलाई खुसीको खबर। सरकारले सरकारी कर्मचारीको तलबमा 21% वृद्धि गर्ने घोषणा गरेको छ। यसैसँगै न्यूनतम तहका कर्मचारीको पारिश्रमिक मासिक 40,000 रुपैयाँ कायम हुने भएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट तथा नीति कार्यक्रम अन्तर्गत यो घोषणा गरेका हुन्। बालेन सरकारको यो ठूलो घोषणा तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन भने नछुटाउनुहोला। 10 वर्षदेखि बैंकमा थन्किएको निष्क्रिय पैसा अब सरकारले चलाउने, हकवालाले दावी गरे फिर्ता हुने। सरकारले बैंक तथा वित्तीय संस्थामा वर्षौंदेखि निष्क्रिय अवस्थामा रहेको रकम व्यवस्थापन तथा उपयोग गर्ने नयाँ व्यवस्था लागू गर्ने भएको छ। सरकारले 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेका बैंक तथा वित्तीय संस्थाका खाताको विवरण सङ्कलन गर्न र हकवालाले दावी नगरेको रकम राज्य कोषमा ल्याउने लक्ष्य राखेको छ। यो प्रक्रिया 90 दिनभित्र सम्पन्न गर्ने योजना बजेट मार्फत सार्वजनिक गरिएको छ। कर्णालीलाई केन्द्रमा राखेर बजेट आउँदै। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत कर्णाली प्रदेशलाई विशेष प्राथमिकतामा राख्दै सडक, जलविद्युत र पर्यटन केन्द्रित महत्वाकांक्षी कार्यक्रम अघि सारेको छ। सरकारले कर्णालीलाई दीर्घकालीन रूपमा हाइड्रो पावर हब र पर्यटन गन्तव्यका रूपमा विकास गर्ने रणनीति लिएको जनाइएको छ। ट्रेड युनियनका नाममा सिंहदरबारमै राजनीति गर्ने कर्मचारीलाई सरकारले डाँडा कटायो, 20 जनालाई दुर्गममा सरुवा। सरकारले निजामती कर्मचारीभित्र सक्रिय विभिन्न दल निकट ट्रेड युनियनका नेताहरूलाई दुर्गम क्षेत्रमा सरुवा गरेको छ। सरकारले निजामती सेवाभित्रका पेसागत संगठन खारेज गर्ने निर्णय गरेसँगै साबिकका संगठनसँग आबद्ध 20 जना कर्मचारी नेतामाथि यस्तो कदम चालिएको हो। उनीहरू लामो समयदेखि सिंहदरबारभित्रकै गृह मन्त्रालय अन्तर्गतका कार्यालयमा दरबन्दी कायम गरेर राजनीतिक गतिविधिमा सक्रिय रहेको आरोप लाग्दै आएको थियो।